नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म शैलेश। नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा देशमा 380 जना संक्रमित भएका छन्। सर्वाधिक काठमाडौँमा 92 जना र वीरगञ्जमा 75 जना संक्रमित भेटिएका छन्। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 22,972 जना पुगेको छ भने उपचारपछि निको हुनेको संख्या 16,315 जना रहेका छन्। हालसम्म 75 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमण भएर मृत्यु हुनेको दर 0.3% रहेको छ। मृत्यु हुनेमा 57% दीर्घरोगी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलको अङ्गरक्षक पनि कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। महासचिव पौडेल आफ्नै घरमा होम आइसोलेसनमा बस्नु भएको छ। वीरगञ्जमा साधारण बिरामीहरूको उपचार गर्न अस्पतालहरूले नमानेको कारण एक सातामा उपचार नपाएर 3 जनाको मृत्यु भएपछि स्थानीय बासिन्दा आक्रोशित भएका छन्। देशको नागरिकले स्वास्थ्य उपचार गराउन पाउने मौलिक हक भएको भनी संविधानमा लेखिए पनि नागरिक उपचार नपाएर मृत्यु हुन थालेपछि सरकारको विरोधमा जनसमुदाय उत्रिएका छन्। वीरगञ्जमा चिकित्सक तथा स्वास्थ्यकर्मीहरू आफै कोरोना भाइरसबाट संक्रमित हुन थालेपछि बिरामीको उपचारमा समस्या पर्न थालेको छ। केही अस्पताल बन्द पनि भएका छन्। काठमाडौँ उपत्यकामा कोरोना भाइरसबाट संक्रमित हुनेमा बाहिरबाट आएका 60% र स्थानीय 40% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा बाहिरबाट आएको मानिसहरूको कारण कोरोना भाइरसको संक्रमण फैलिएको भन्दै काठमाडौँमा प्रवेश गर्ने नाकाहरूमा कडाई गर्न स्थानीयले माग गरेका छन्। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या अत्यन्त न्यून रहेको कारण कोरोना संक्रमित हुँदैमा नआतिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सर्वसाधारणलाई आग्रह गरेको छ। नेपाल सरकारले भदौ 1 गतेदेखि सेवाहरू खुल्ला गर्ने भएकोमा कोरोना भाइरसको संक्रमण फैल्दै गएको कारण भदौ 15 गतेसम्मको लागि स्थगित गरेको गृह मन्त्रालयले जनाएको छ। सरकारले भदौ 1 गतेबाट सार्वजनिक यातायातका साधन र हवाई सेवा सञ्चालन गर्ने भनी गरेको घोषणा हालको लागि स्थगित गरिएको पनि गृह मन्त्रालयले जनाएको छ। सरकारले कोरोना भाइरसको स्वाब परीक्षण गर्न खरिद गरेको PCR किटमा भ्रष्टाचार भएको पुष्टि भएको छ। किटको दोबर मूल्य तिरिएको पनि खुलासा भएको छ। नेपाल विद्युत प्राधिकरणले घर घरमा स्मार्ट मिटर जडान गर्ने भएको छ। स्मार्ट मिटर जडान गरिएपछि घर घरमा पुगेर मिटर रिडिङ गर्ने झन्झटबाट मुक्त हुने प्राधिकरणले दावी गरेको छ। वीरगञ्जमा थप एकजना महिलाको उपचार नपाएर मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 निवासी 55 वर्षीय महिलाको वीरगञ्जका अस्पतालहरूले उपचार गर्न नमानेपछि मृत्यु भएको हो। वीरगञ्जका अस्पतालहरू उपचार गर्न नमानेपछि गण्डक कोरोना अस्पताल पुर्याइएकी 55 वर्षीय महिलाको मृत्यु भएको थियो। महिलाको मृत्युपछि गरिएको स्वाब परीक्षणमा कोरोना पोजिटिभ पुष्टि भएको थियो। पर्साको पाखा मैनपुरका स्थानीय बासिन्दाले सशस्त्र प्रहरीले एक स्थानीयलाई कुटपिट गरेपछि झडप भएको स्थानीयले बताएका छन्।
सशस्त्र प्रहरीले तस्करसँग रकम लिँदै गरेको फोटो एक स्थानीयले खिचेपछि सशस्त्र प्रहरीले ती युवकलाई कुटपिट गरेको स्थानीयले बताएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले भगवान बुद्धको जन्म भारतमा भएको भनी दिएको अभिव्यक्तिको भारत सरकारको विदेश मन्त्रालयले खण्डन गरेको छ। भारतीय विदेश मन्त्री जयशंकरले भगवान बुद्धको जन्म भारतमा भनी दावी गरेपछि नेपालमा चर्को आलोचना भएपछि भारत सरकारले जयशंकरको भनाइको खण्डन गरेको हो। मित्र राष्ट्र श्रीलङ्कामा महेन्द्र राजापक्ष चौथो पटक प्रधानमन्त्री बन्नुभएको छ। राजापक्षले नेतृत्व गरेको श्रीलङ्कन पिपुल्स पार्टीले संसदीय निर्वाचनमा 2/3 प्राप्त गरेको थियो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोरोना भाइरसको संक्रमण नियन्त्रण र रोकथामको लागि प्रदेश सरकारले कुनै पनि कसर बाँकी नराखेको बताएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले पार्टी विभाजन हुन नदिन भन्दै सांसदहरूको सङ्कलन गरिएको हस्ताक्षर पार्टीका शीर्ष नेताहरूले बुझाएका छन्। पर्सा जिल्लामा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सहित कोरोना भाइरस संक्रमित भएका थप 2 जना फेला परेका छन्। यो सँगै पर्सामा संक्रमित हुनेको संख्या 1042 जना पुगेको छ। नेपाल खानेपानी संस्थान बुटवलका इन्जिनियर सन्तोष झालाई 1,08,22,000 चेकसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। सरकारले लगानी बोर्डको कार्यकारी अधिकृतमा नियुक्त गरेका सुशील भट्ट विरुद्ध भ्रष्टाचारमा मुछिएका व्यक्ति भएकोले बर्खास्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। भारतबाट आएका तराईका नागरिकहरूले मकवानपुरको सिमानाका चुरियामाई मन्दिर नजिक बेरियर राखेर तराईका नागरिकहरूलाई प्रवेश गर्न निषेध गरिएको छ। वीरगञ्जमा कोरोना अस्पताल बनाइएको अस्पतालहरूमा चिकित्सक तथा स्वास्थ्यकर्मीको कमी भएको कारण संक्रमितको उपचारमा समस्या परेको नारायणी अस्पतालका मेसु डाक्टर उपाध्यायले बताउनु भएको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसँग म शैलेश पनि बिदा चाहन्छु। नमस्कार।